त्यो राति नै उठ्नु, छिटै उठ्नु है बाबा,
अब गलेर पात भएका मान्छे।
पानी लिन जानु भनेको थियो, के को पानी लिन जानु। अनिखेर त्यहाँबाट भित्र त अनि यसो गरेर अनि भरे सासूले पो यसो उघारिन्। अनिखेर यत्रो बेरसम्म सुतिराखेँ कि भनिन्, त्यस्तै नाके बोली थियो। अनि त्यहाँबाट जुरुक्क उठेर अनि पानीभित्र देउरानीले ल्याएको रहेछ, त्यो घटततत फ्याँकेर अनि गएँ पँधेर पानी लिन। अगाउँजी रुँदा रुँदा जति रुन्छु त्यति आँसु आउँछन्, मुख धुन्छु, जति रुन्छु त्यति आँसु आउँछन्, मुख धुन्छु। अनि भरे गाग्रो भरेर अनिखेर लिएर घर आएँ। यो मर्न नसकेको मरो, यो मरे त मैले माइत जान पाउँथेँ नि भन्ने लाग्थ्यो भिनाजुलाई।
भिनाजुलाई यसले गर्दा म आउनु परेको।
अँ, यो मर्नु नि, यो मर्नु काल पनि आउँदैन यसको भन्थेँ, जति बेरै चराउँथेँ। अनि एक दिन दिदी लिएर पुर्याउन जानुभयो कि, अनि ओ र भिरतिर थियो, त्यही भिरबाट लडेर मरे पनि त म त माइतै जान्थेँ नि जस्तो लाग्यो। अनि त्यहाँदेखि त कति रिस उठ्थ्यो, रिस उठ्थ्यो। यसका बाउलाई देखेपछि त म त रिसै मात्रै उठ्थ्यो, रिसै मात्रै उठ्थ्यो। पछि त त्यही रहेछ मायालु, मायालु त्यही रहेछ।
माया
उमेर पुगेपछि त मायालु त्यही लाग्यो।
माया लाग्यो।
साँच्चै मलाई सीता जन्मिकन माया लागेको।
नभए थिएन।
अँ, त्यस्ता बेला पनि बिहे गरिदिने कस्ता बाबुआमा थियो त हौ।
बिचरा अब त्यो बालककालमा नि केही
यस्तै छोरी पठाउने कस्ता बाबुआमा थिए भन्थे हौ दार्जिलिङमा।
मन अब मेरो छोरी त्यत्री हुँदा त मलाई कस्तो भयो काममा छुट्यो होइन।
तेरो साँडे उहाँ दार्जिलिङ गएर नि, दार्जिलिङ गएर जुत्ता किनिदिनु भयो तेरा भिनाजुले, जुत्ता किनिदिनु भयो। त्यहाँ त्यो दार्जिलिङका रोटी कति मिठा भए, त्यति बेलाका रोटी जति अचेल कसैले दिएका मिठा हुँदैन। त्यो भोकले हो कि केले हो कि।
भोकले।
अनि चप्पल किनिदिएछन् कि, अनि चप्पल ती हिन्डल अनि लाएर देब्रेको दाहिनेमा, दाहिनेको देब्रेमा लाएको छु। अब हेर त ढङ्ग छैन। अब ऊ देब्रेको दाहिनेमा लगायो, अब के गर्नु मैले, कसरी यस्ती लिएर जानु भन्नुभयो। अनि होइन रहेछ भनेर यो खुट्टा देब्रे र दाहिनो भन्न पनि आउँदैन थियो, यो खुट्टामा चाहिँ लाउनु पर्ने रहेछ, यो खुट्टामा लाउनु पर्ने रहेछ। फेरि सारेँ, हेर है, त्यति चाहिँ बुझेँ। अनिखेर सारेँ, अब हिँड्छु कि ऊ गडप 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 हिँड्छे भन्नुहुन्छ। अब साह्रै हिँड्दा ऊ घसारेर हिँडी भन्छन्। कसै गर्दा चाहिँ नदिएर बेलुका अनि बुवाले अनि मेरा सबै रेजी कल्ली जम्मै फुकाएर बुबालाई दिउँ, जिम्मा लायौँ।
स्वभाव छैन भन्थ्यो होला नि।
अनि त्यो पोको ल्याएर आमालाई जिम्मा लाउँदाखेरि सागरमा पुर्याएर आए जत्तिकै भयो आमा चाहिँ भनेर बाउले फ्याँकिदिनु भयो अरे आमाका काखा। अनि कति रोए अरे, लडी लडी रोए अरे आमाहरू। अनि बेलुका गएर त लुगा लाउन जान छ भनेर पेटीकोटहरू सबै साडी किनेर ल्याइदिनु भएको छ कि त्यो लाएको त अब एक ठाउँमा सिलगढीमा गएर लाएको त नि, जाने छ भन्नुभयो, जाने छ। अनि लाएँ लाएँ। अनिखेर त्यो पेटीकोट लाएर साडीले सङ पनि बेरेँ। त्यसरी होइन, यसरी लाउनुपर्छ भनेर तेरा भिनाजुले अनि मलाई साडी लगाइदिएको, चोलो लगाइदिएको, अनि यहाँ साडी लाउनु लगाएको तेरा भिनाजुले।
सिकाएको।
अँ, सिकाएको। त्यति गरेर लगेँ उहाँ। अब ठुला मान्छेले हग्नु मुत्नु हुँदैन भन्थे, हेर है, डर लाग्थ्यो भन्न। अब रेलमा ती रहेछ नि मुत्ने ठाउँ, हेर है,
खपेर।
अब यति हग्ला उति के अरे उति हग्ला नि ती के अरे कम्मल, अब पल्टाउने कम्मल ओछ्याएका थिए नि त। अनिखेर त्यहाँ अब ती मुतिदिन्थेँ हो, पिसाब फेरिदिन्थेँ ती। अनि अब पिसाब आउँथ्यो ती फेरिदिन्थेँ। अब 4 दिन 5 दिनमा हिँड्नु रेलमा, हेर है कम्ती हो, दिशा त आएन मलाई, आएन, पिसाब मात्रै आयो, ती फेरिदिन्थेँ, ती फेरिदिन्थेँ।
दिशा आयो ती।
अनिखेर त्यहाँबाट अब ओर्लिने बेला भयो नि, ओर्ल्यौँ होइन। ओर्लेपछि अनिखेर भिनाजुले अनिखेर बेड यसो गरेर बेरे, अनि बोकेर ल्यापऱ्याक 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 गरेर अगाडि लागे। मलाई चाहिँ यो पड्केले मलाई आज भने मुतिदिएँ यसको।
त्यति आफ्नो।
त्यति भए मुत्दा त्यहाँ लाग्यो।
हालिदिनु भयो त
पछि त भाइ मैले कति धुनु भगवान्, गनाएर धुनु पर्यो नि पछि त।
गनाएर होइन,
अनि पछि त धोएँ नि एउटा एउटा गर्दै आफूले पिसाब ती रेला हुँदो रहेछ नि पिसाब फेरेर मरिगएँ, थाहा भएन।
थाहा भएन।
अनि भन्नुहुन्थ्यो भन्न त दिशा पनि जान्न पिसाब पनि जान्न, ती त के भएको भनेर भन्नुहुन्थ्यो। छैन मलाई लाग्यो भन्थेँ, जर्किन्थेँ क्या, जर्किन्थेँ। अनि दिशा पनि लागेको छैन छैन भन्थेँ।
आयो भने पिसाब गरिहाल्थेँ।
अनि ती पिसाब फेरिदिइहाल्थेँ। अनि भात ल्याउँथेँ कि यो तेरो यो मेरो भन्थेँ। अनि एउटै थाला, अनि उसको बेग्लै खाने मेरो बेग्लै खाने, अनि आधी आधी बाँडो खायो।
आधी आधी बाँडो,
अनिखेर पहिले पहिले त खाइनँ 2-3 दिन त। अनि त के गर्नु भाइ, भोक लाग्न थाल्यो, अनि खान थालेँ।
भोक लाग्यो।
त्यस्तो गरेर पनि यस्तो मैले कष्टी काटेर पनि यत्रा 10वटा छोराछोरी पाएर पनि अहिले शान्ति छैन भने कहाँसम्म होला भन् त।